Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भने पोर्चुगल सरकारले विदेशी आप्रवासीहरूलाई देश निष्कासन गर्ने एउटा नीति लिएको छ, जुन नीति चाहिँ भर्खरै लागू भएको छ। त्यस सम्बन्धी यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। आजभन्दा केही महिना वर्ष अगाडि चाहिँ भने पोर्चुगल सरकारले सबै विदेशी आप्रवासीहरूलाई राम्रोसँग खुला रूपमा स्वागत गरेको थियो। युरोपका विभिन्न देशहरूमा रहेका विदेशी आप्रवासीहरू जो इलिगलहरू छन् उनीहरू पनि पोर्चुगलमा गएर चाहिँ भनेको सजिलैसँग सेटल भएर त्यहाँको टिआरसी लिन सक्ने हुन्थे। तर विदेशी आप्रवासीहरूको सङ्ख्या धेरै नै बढेको कारणले गर्दाखेरि पोर्चुगल सरकारले ठुलो सङ्ख्यामा आउने विदेशी आप्रवासीहरूलाई केही वर्ष अगाडि, केही महिना अगाडि, वर्ष अगाडि चाहिँ भने त्यो ढोका बन्द गरेको थियो। युरोप सेन्जेन देशमा रहेका नेपाली, इन्डियन, बङ्गलादेशी, पाकिस्तानीहरू सेन्जेन देशमा रहेका वर्किङ भिसामा आएर चाहिँ भनेको त्यस बखत भने पोर्चुगलमा सिधै प्लेन टिकट काटेर जाने गर्थे र उहाँ पोर्चुगलमै काम गरेर पोर्चुगलकै टिआरसी कार्ड प्राप्त गर्ने गर्थे। तर यसरी ठुलो मात्रामा विदेशी आप्रवासीहरूको सङ्ख्या बढेपछि चाहिँ भने पोर्चुगल सरकारले युरोप सेन्जेन देशबाट जाने आप्रवासी नेपाली, इन्डियन अथवा विदेशी आप्रवासीहरूलाई चाहिँ भने लक्षित गरेर त्यो नियम परिवर्तन गरेर विदेशी आप्रवासीहरूलाई बन्द नै गरेको थियो। पोर्चुगलमा टिआरसी कार्ड र पासपोर्ट, पोर्चुगलको पासपोर्ट पनि 7-8 वर्ष 10 वर्ष पुगेपछि सजिलै प्राप्त गर्ने भएको कारणले धेरै नेपालीहरू पनि युरोपको सेन्जेन देशमा आएर चाहिँ भनेको सिधै केही महिना केही वर्ष काम गरेर चाहिँ पोर्चुगल जाने गर्थे। र भने फेरि अब पोर्चुगल सरकारले अर्को नीति ल्याएको छ, जुन नीति चाहिँ 2025 को मे 5 तारिकबाट लागू गरेको छ। जुन नीतिले चाहिँ अब पोर्चुगलमा बस्न अनुमति नपाएका अथवा पोर्चुगलमा बस्नका लागि कागजात नभएका विदेशी आप्रवासीलाई भने यो नीतिले अब पोर्चुगलमा बस्न अनुमति दिँदैन। जसअनुसार पोर्चुगल सरकारले अब 18,000 बस्न अनुमति नपाएका विदेशी आप्रवासीहरूलाई निष्कासित गर्दैछ। जसअनुसार 4500 विदेशी आप्रवासीलाई पहिलो समूहमा पोर्चुगलबाट निष्कासित गर्दैछ। यी 4500 जनाले भने 20 दिन अघि नै देश निष्कासित हुने जानकारी प्राप्त, सूचना प्राप्त गरिसकेका थिए। यो अभियानले भने धेरै नेपाली, इन्डियन, बङ्गलादेशी, पाकिस्तानलाई पनि प्रभाव पार्ने छ। यो अभियान भने 2025 मे 5 तारिकबाट सुरु हुनेछ भने आगामी आउने महिनाहरूमा पनि जारी रहनेछ भनेर पोर्चुगल सरकारले घोषणा गरिसकेको छ। तपाईँहरू जहाँ हुनुहुन्छ इलिगल भएर नबस्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै यो भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। हस् त, bye bye, see you in next video.